म खेल्न थालेको मलाई मुखमा थुक्यो।
तपाईँलाई थुक्यो, तपाईँले भने चिन्ता बस्न स्टार्ट गर्दा गर्दै।
मैले
म के ठिक हुनु खोइ?
किन यहाँनिर?
अनि हाम्रा चेलीहरूलाई राँडी रन्डी भन्ने, चिनी खाने मुला खाने झार खाने बोल्ने होइन, त्यो शब्दहरू भयो।
हजुर।
म बौलाएको रहेछु भने नि, बौलाएको रहेछु भने नि। अहिले लु कुन चाहिँ डक्टरकोमा राँचीमा छ, को छ राँचीमा डक्टर? अहिले जाउँ ल। मेरो बाउ शिवाजीको भक्त हुनुहुन्छ।
को कसले हरायो?
कसले पठाएको?
कसले हरायो?
कसले पठाएको?
मलाई कसैले पठाएको होइन,
बाँच्ने मन छ भने राम्रो भन्।
आउनु पर्यो नि त सर।
मलाई मारिदिनु बरु म स्वर्गमा पुग्छु। मेरो बाउ भएको मेरो तपाईँ मेरो बाउको रूपमा आउनु भएको रहेछ, मैले देखिसकेँ छर्लङ्ग।
कसले पठायो? कसले पठायो?
अघि तपाईँले जुन गर्नुभयो नि,
तेरो बाउको रूपमा आएको थियो भने किन थुकिस्? किन थुकिस्?
ऊ मैले पनि अहिले मेरो बाउ देखेँ। अहिले मेरो बाउ आँखा चिम्लिरहेको देखिरहेको छु है, हेर ऊ।
किन थुकिस्?
छिटो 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 देखेँ, छिटो देखेँ।
कसले हरायो?
खोइ मलाई कसैले हराएको छैन,
कसले हरायो?
मलाई चेली
कसले हरायो? कसले हरायो? बोल। कसले हरायो?
दर्शकबिनहरू चाहिँ एकदमै अवस्था भएको छ। उहाँले चाहिँ थुकिसकेपछि यस्तो भएको छ। उहाँले थुकिसकेपछि देख्न सक्नुहुन्छ अहिले एकदमै अहिले रिसले भएको छ यहाँ देख्न सक्नुहुन्छ। उहाँले थुकेको थानमा कसैले चाहिँ थुक्यो अथवा फोहोर पार्नु भएको छ उहाँले। थानमा आएर
कसले हरायो? बोल बोल बोल। कसले हरायो?
कसैले पठाएको छैन मलाई, कसैले पठाएको छैन।
कसले हरायो? कसले हरायो?
होइन, सुन्नु न हौ।
शिवाजी तिम्रो बाबा हो। कसले हरायो? कसले हरायो? कसले हरायो?
मलाई मार मार बरु, मार मार, म स्वर्गमै पुग्छु बरु, मार लु, मार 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 लु, मार
कसले हरायो? कसले हरायो?
मार।
एकदमै गाह्रो अवस्था भएको छ, गाह्रो भएको छ। एकदमै माहौल अहिले एकदमै भएको छ।
ठिक हुनु खोइ खोइ
किन यहाँनिर उहाँले घमण्ड गर्नुभएको कि के हो? उहाँलाई महसुस किन आउँदैन?
होइन, बिरामी होइन कि
मलाई कि खोइ मिडियावाला खोइ खोइ मलाई के गर्न सक्नुभयो?
यहाँ हामी छौँ, यता खिचिरहेको छौँ। ल भन्नुहोस्, तपाईँलाई केही भएन?
जे गर्नु गर्नु, गर्नु गर्नु, काट्ने मान्छे काट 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 काट, मार बरु।
अब हजुरहरू आफैले बोल्दैन। कसले पठायो? कसले पठायो? कसले पठायो? किन यस्तो घमण्ड है?
केही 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 ज्ञान छैन।
केही होइन, बिरामी होइन।
सुन न, सुन न, होइन होइन मेरो हजुर होइन छैन, मसँग केही ज्ञान छैन, कसम केही ज्ञान छैन।
ज्ञान छ, ज्ञान छ,
यो धरती कसम भन्छु, धरती कसम, यो ब्रह्माण्डको कसम।
तेरो कसम यहाँ
तपाईँलाई केही ज्ञान छैन भने यो किन थुक्नु भयो?
यता तल नछो।
ज्ञान छ।
किन थुक्नु भयो?
यसले केही पढेको छ, यसले यहाँ नाटक गर्दैछ।
अँ
यसले इन्द्रजाल पढेर यसले यहाँ उयो गरेको, बिग्रेर लथालिङ्ग भएर यहाँ आएको।
हो,
मिडिया एउटा कुरा भन्छु,
पठाइदियो पठाइदियो पठाइदिनु पठाइदिनु। अँ
तपाईँ पर जानु नि, तपाईँ आन्टी पर जानु, तपाईँ पर जानु त।
तपाईँहरूले खोइ मलाई के गर्नु सक्नु? मिडिया सुन्नु न, म एउटा केही महसुस भएको छैन
महसुस भएन? केही महसुस भएन भने यो पवित्र स्थलमा आएर किन थुक्नु भयो?
मलाई, थाहा छैन, मलाई थाहा छैन, मलाई के
उसले बकिरहेछन्, केही बकिरहेछन्, उसलाई पनि केही ज्ञान छ होला,
सब कन्ट्रोल है, सब कन्ट्रोल है।
उसलाई ज्ञान छ क्या केही?
अब
म भगवान्को नाम जप्दैछु, मलाई म के भूत प्रेत हो र?
चुप है,
म भगवान्को नाम, म भगवान्को नाम खोइ त, खोइ त तपाईँहरूले के गर्न सक्नुभयो?
यसलाई थानमा राखिदिन्छु है फेरि म।
खोइ मलाई के भयो? मिडियावाला भन्नुहोस्, भन्नुहोस्। म जस्ताको जस्तै छु, राँची लाने रे म बौला भनेर। लु अहिले पनि जान्छु म राँची, म बौलाको रहेछु भने नि, बौलाको रहेछु भने नि। अहिले लु लु कुन चाहिँ डक्टरकोमा राँचीमा छ, को छ, को छ राँचीमा डक्टर? अहिले जाउँ ल, उहाँलाई पनि लिएर जान्छु म, रिपोर्ट उहाँकै अगाडि रिपोर्ट तयार पारिदिन्छ, बुझ्नुभयो नि? उहाँले पत्ता लगाइदिनुपर्छ मलाई फेरि। यो मेरो बिराम के हो, लु निको पारिदिउँ बरु, लु पारिदिउँ, निको पारिदिउँ। मिडियावाला तिमीहरू के हो है? तिमीहरू के हो?
तँ अहिले यस्तो बोल्न जाने मान्छे किन थानमा लगिस्? तिमीहरू त्यो
मलाई त्यो के लडाइँ मलाई थाहा छैन, थाहा छैन। तपाईँ हिर्काउनु न मलाई, ल तपाईँ हिर्काउनु, यिनीहरूले किन हिर्काउनु?
कसैले थाहा छैन, कसैले थाहा हुँदैन।
तपाईँ मेन मान्छेले हिर्काउनु त लु, तपाईँ मेन मान्छेले हिर्काउनु मलाई लु, छोडिदिनु अरू कसैलाई। तपाईँले नि म छोडिदिनँ ल। सुन्नु नि, सुन्नु न,
तपाईँको त छोडिदिनु न,
होइन, किन मेरो थानको त्यो निभाइस्?
सुन्नु न, मैले अहिले ब्रेन जस्ताको तस्तै छ कि, सुन्नु न,
म भन्दैछु, तँलाई त मैले सोधेको छु, थानको त्यो के निभाइस्? मेरो थानको अन्डा किन फुटाइस्?
मैले फुटाएको होइन है, मैले फुटाएको होइन।
कसले फुटायो? तँलाई अहिले यस्तो बोल्न आउनेलाई
अहिले म अब होसैमा छु है हजुर, म जस्ताको जस्तै होसैमा छु है। मैले देउता सेउता चलाउने काम म गर्दिनँ, सिधै भनिदिन्छु, ऊ होसैमा छु म अहिले, जस्ताको जस्तै म बौलाएको होइन।
ऊ होसमा छ अहिले। अघि अङ्कल चाहिँ पुरा नाङ्गे भएर आएको थियो त, लुगा फाल्दै
झोपापी
थानमा किन बगेर
मोबाइल म त मेरो बाउलाई देखेर हाने मैले। एकछिन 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 एकछिन, यही लुगा लाएर आएको।
बाउको देउता आउँदाखेरि यहाँ सालेको हुँदैन।
थुकेको चाहिँ थाहा छैन। हजुर।
सुन्नु न, मलाई निको बनाइदेऊ नि त, लु मलाई निको बनाइदेऊ त, निको बनाइदेऊ।
के गरेछ कसो गरेछ सबैले देखिरहेछ यहाँ।
तँ उहाँलाई
ठिक पार्नु क्या
थाहा छैन, होसमा छ अरे।
इन्द्रजाल पढिस् अनि बिग्रियो नि।
हजुर दर्शकबिन, तपाईँहरूले भर्खरै एउटा भिडियो हेरिहाल्नुभयो। एकजना व्यक्ति चाहिँ यहाँनिर थानमा आएर चाहिँ जथाभावी गर्ने, थुक्ने लगायत चाहिँ यहाँ थानका विभिन्न सामानहरू चाहिँ लडाउने गरिराख्नु भएको थियो र आफूले लगाएको हाफपेन्ट पनि खोलेर चाहिँ पेन्टीमा मात्रै चाहिँ त्यो माताहरूको छेउमा अथवा चेलीहरूको छेउमा चाहिँ उहाँ उपस्थित भएर चाहिँ यहाँ भाँडबौलो मैला पुर्याउने चाहिँ उहाँले चाहिँ काम गरिराख्नु भएको थियो र अहिले देखि पनि हाल्नुभयो यहाँ थानमा एकदमै अप्ठ्यारो अवस्था नै आएको छ।
उहाँले देख्नु।
गुरुहरू पनि एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ यहाँनिर अहिले उहाँहरू कामेको तपाईँहरूले देखिहाल्नुभयो। के चाहिँ भएको रहेछ, त्यो मान्छे चाहिँ को चाहिँ हो, त्यो विषयमा चाहिँ हामी गुरुसँग थोरै कुरा गर्न चाहन्छौँ। गुरु नमस्कार।
नमस्कार।
हो, त्यो घटनाको विषयमा थोरै भनिदिनु, यो मान्छे को हो र किन आयो थानमा, होइन आएर चाहिँ?
तपाईँको चाहिँ म बिहान चाहिँ सुतिरहेको थिएँ होइन, सुतिरहेको ठाउँमा चेलीहरू त अब उठिराख्नु भएको थियो।
हजुर
म गलेँ, म एकछिन आराम गर्छु है, मेरो अलिकति समस्या भयो भनेर म सुतेँ।
हजुर हजुर श्री पञ्चमीको चाहिँ हजुर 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 हजुर
मलाई नाङ्दै आयो श्री पञ्चमीको अघि त्यो कुरा रातिको कुरा, अहिले बिहानको कुरा ऊ आएको।
अनि बाटोदेखि हाफ प्यान्ट खोलेर नाङ्गा प्यान्टीमा आउने, अनि हाम्रा चेलीहरूलाई राँडी रन्डी भन्ने, चिनी खाने मुला खाने झार खाने बोल्ने होइन, त्यो शब्दहरू भयो।
हजुर।
अनि त्यहाँदेखि थानमा आएर उसको आमा आइसकेपछि चाहिँ म उठेर चेलीहरूलाई खेलाउनु पऱ्यो भन्दाखेरि ऊ आएर लापरवाही कुराहरू बोलेको बोलै गर्ने, त्यहाँदेखि मिडिया खाली खोज्ने, मिडियाले यस्तो त्यस्तो मलाई जागिर लगाइदिए इत्यादि कुराहरू गऱ्यो मेरो छेउमा। त्यहाँदेखि त्यसो भनेको कारणले गर्दाखेरि ठिकै छ नि त भने आमा आउँदाखेरि आमालाई झम्टेर गयो, बाबु आऊ बस, ठिकै छ तिमीलाई बिराम्रो छ, म हेरिदिन्छु विचार गरिदिन्छु भनेर मैले राखेँ।
हजुर हजुर।
राख्दा आएर बस भेषको लो भेष लाऊ बाबु भने मैले भेष लायो। त्यस पछाडि म खेल्न थालेँ, खेल्न थालेको मलाई मुखमा थुक्यो।
तपाईँलाई थुक्यो, तपाईँले झन् चिन्ता बस्न स्टार्ट गर्दा गर्दै।
मैले स्टार्ट गरेर थानमा बसेकोलाई उहाँ बुवाले पनि देखिराख्नु भएको छ होइन।
हजुर हजुर।
के को आमालाई, त्यो आमालाई आमा छेउमा आउँदाखेरि त उसको एक्टिभिटी, आँखाको एक्टिभिटी नै
जतिखेर गऱ्यो त्यतिखेर आमालाई पनि थुक्यो,
अर्कै भयो।
अर्कै थियो।
हजुर,
त्यो आमालाई खुद थाहा छ, त्यो उसको
खानपिन पनि थुकिदियो।
सबै थाहा छ।
आमालाई शुद्ध सोद्धाखेरि थाहा छ। यो आमालाई खुद आमाको पैसा उ त्यहाँनिर गएर आमाको पैसा शुद्ध थुतेर लगाइदियो
ए हजुर।
जतिखेर गऱ्यो त्यतिखेर थुक्की थुक्दै
च्यातेर। अनि त्यो पैसा कति 30 रुपियाँ 35 रुपियाँ पैसा आमाको हातबाट च्यातेर उ त्यो फ्याँकिदिएको। अनि त्यहाँ त्यो घरमा आएर तपाईँको 35 रुपियाँ आमाले दिनुपर्ने होइन, म यहाँ 10 करोडको 10,000 10 तला बिल्डिङ बनाइदिन्छु, 10 तला बिल्डिङ बनाइदिन्छु यहाँ।
10 लाखको घर बनाइदिन्छु
भन्दै त्यसो भने हो, त्यो चाहिँ हामीले नि सुने हो।
अब त्यसो भन्यो। अनि त्यसो भनेपछि त्यहाँ गएर पेन्टिङ तानेर, पेन्टिङ फुकालेर गएर त्यो मोबाइल झटारो हानेर त्यो आमाको सामुन्ने भएको त्यो त्यसको आमा खुद देख्ने, आमा खुद साक्षी छन् त्यहाँ।
हो।
उसको आमाकै सामने भएको त्यो धेरैजना दोकानीहरू पनि छन्, मोबाइलको झटारो हानेर के गरेर कसो गरेर होइन, त्यो उसको अब एक्टिभिटी त्यस्तो, त्यो जुन एक्टिभिटी त्यस्तो यहाँ आयो त्यति बेलाको थियो, यो अहिले अवस्थामा त्यो एक्टिभिटी फेरि छैन यहाँ।
हजुर। अनि धेरैजना साथीहरू हुनुहुन्छ गाउँलेहरू, सबले देख्नु भएको छ उहाँको हरकत होइन? छैन, अहिले अर्कै भएर आउनु भएको छ।
अहिले राम्रो बनाएर के गरेर
अर्कै जमाना
के छ गुरुले नै थोरै भनिदिनु पर्यो, के रहेछ त यो मान्छे चाहिँ को रहेछ?
पठायो
अनि त्यहाँदेखि तपाईँको थानमा खेलाउन थालिसकेपछि मलाई थुक्यो।
हजुर
अनि थुकेपछि त अब मलाई किनभने होच्याएको मेरो शिर ढल्यो।
हजुर हजुर।
त्यसमा म बौलाउन थालेँ, बौलाउन थालेपछि उठेर कुद्ने भएर भरे गएर मेरो थानमा अन्डा फुटाइदियो होइन।
अन्डामा ऊ लडे जस्तो गरेर
लडे जस्तो गरेर फुटायो।
अनि अन्डामा लडो बदल मेरो लडाइदियो, मैले त्यहाँ मुक्तुक राखेको थियो, मुक्तुकहरू सबै फ्यालिदिएर तथनाम
हजुर हजुर।
ती पनि थुकिदियो,
गरेर रक्सी बदलहरूमा थुकिदियो, मलाई अनुहारमा थुको, मेरो जिउमा थुको होइन।
हजुर।
त्यहाँदेखि अनि भरे त्योमा जाँदाखेरि तपाईँको त्यो बलेको ठाउँमा टाउको मन्टो गाडो, मन्टो गाड्दा उसको पछाडिपट्टि घाँटी डढ्यो,
त्यहाँदेखि चेलीहरू लायो मन पऱ्यो बाबास
हजुर।
त्यो डढ्यो अनि भरे झ्याप्पै त्यो नै घोप्टाइदियो। त्यो घोप्टाएपछि अहिले उसको घाँटीमा हेर्दा पनि हुन्छ होइन,
अहिले लडेको छ घाँटीमा। हजुर।
त्यो धुपबत्ती हाल्ने ठाउँमा लडीबडी गर।
उसको डढेछ। त्यहाँदेखि मैले गरेँ यता त्यता गरेँ, अनि भरे त मेरो ढोलेलाई पो घोक्रामा समातेर ड्याम कि ड्याम हिर्काउन थाल्यो। अनि ढोलेहरूले पनि एक दुई थप्पड लगाइदियो होइन।
हजुर हजुर।
त्यहाँदेखि त्यति गरेर फेरि बाहिर निकालेको, म गुरुलाई म ढोग्न जान्छु भनेर गएर सुइया थानमा गएर फेरि ढोलेलाई गएर मालामा घोक्राएर ल्यायो। ल्याएकी दाईहरूलाई मैले भने दाई यस्तो त भएन त भन्दाखेरि डिबी दाईहरू अनि विनोद दाईहरू अरूहरूले लगेर लानुभयो होइन।
मालामा समातेर। हजुर।
फेरि अहिले आएर त्यस्तै हरकत गर्छ।
फेरि आयो ऊ चाहिँ त्यसको दुई चार घन्टा अन्तरालमा फेरि आयो होइन अहिले?
अनि ऊ चाहिँ मसँग, अनि ऊ चाहिँ के रहेछ भने मसँग जुझेको, उसको विद्या ठुलो कि मेरो विद्या ठुलो होइन।
हजुर। ऊ मान्छेमा चाहिँ के रहेछ?
टक्कर गर्न आएको रहेछ।
टक्कर बाहिर चाहिँ ओम नमः शिवाय भन्छ, भित्र अर्को ज्ञान चलाउँछ। किनभने हरेक मान्छेले बोलेको मलाई थाहा हुन्छ, मेरो चेलाचेलीले के बोल्दैछ र मलाई के भन्दैछ र बाहिर फाल्टु मान्छेले मलाई के सोच्दैछ मलाई सबै थाहा हुन्छ।
हजुर। हजुर।
त्यहाँदेखि त्यति गरिसकेपछि फेरि ठिकै छ नि त भने अब अहिले खेल्दै गएको खेल्दै गएको अहिले त ठिकै कुरा राम्रै कुरा गऱ्यो। तर के भनौँ भने यो नामीले मलाई के गर्न सक्यो, मलाई त केही गर्न सकेन,
मलाई के भएको छ
के गर्न सक्छ र भने जस्तो भयो।
मलाई के भएको छ, मलाई केही भएको छैन, मलाई केही गर्न सकेन यसले
केही भएको छैन।
मलाई के गर्नु सकेन भन्दै अब
होइन भन्यो।
हजुर।
उसले राम्रो कुरा गरेको थाहा हुने, नराम्रो कुरा गरेको थाहा नहुने, त्यस्तो खालको को। र उसले के भएर यस्तो भयो र यो ठाउँमा कसरी आयो भने इन्द्रजाल पढ्यो, इन्द्रजाल पढेपछि मासु मांस खानु हुँदैन हामीहरूले, मासु मांस खाने, जाँड रक्सी इत्यादि जेसुकै खाने होइन।
हजुर। हजुर।
अब मासु तपाईँको जाँड रक्सी नै मात्रै खानुपर्छ भन्ने छैन, अघि त जाँड रक्सी त खाँदैन भन्नुभयो, र मासु मांस पनि खानु हुँदैन इन्द्रजाल पढ्ने।
हजुर।
अनि मासु मांस खायो, आधीमा परेपछि छोडिदियो, बिग्रियो।
हजुर।
अब उसको जिन्दगी त्यस्तै हुन्छ, कसैले सुधार्न सक्दैन।
ए आदि मात्र पढेपछि चाहिँ, आदि पढेपछि उसले चाहिँ लत्तो छोडेपछि चाहिँ अहिले यस्तो हालत भएको हो।
यी पढेपछि सर्लकै सक्नुपर्छ।
हजुर।
साँच्चै हो भने कोसीमा गएर इन्द्रजाल पढ्ने मान्छे डुब्छ, मसान घारीमा रातभरि बस्छ, नाङ्गो शरीर कालो कपडा रातो कपडा लाएर नसिलाको कपडा लाएर एक सय कपडामा गएर बस्नुपर्छ।
ए हजुर।
त्यो हो सत्य भनेको।
भनेपछि यो सबै तपाईँको अलिकति लोकप्रियता देखेर चाहिँ तपाईँसँग टक्कर गर्न आएको अथवा तपाईँलाई चाहिँ डाउन गर्न आएको,
टक्कर गर्न आएको, मलाई अब अप्ठ्यारो
त्यही कुरो बुझिन्छ।
डाउन गर्न।
उसको व्यवहार गर्दा गराइमा चाहिँ त्यस्तै देखिन्छ,
पार्न आएको होइन।
हजुर।
उसले चाहिँ हामीलाई नराम्रो गर्न आएको, मलाई डाउन गर्न आएको होइन।
किनभने उसको पटक पटक अघि बिहान त ऊ त्यस्तै थियो भने अहिले आएर गर्दा
हजुर,
तर मेरो गुरु साँच्ची हुनुहुन्छ, मलाई कसैले डाउन गर्न सक्दैन।
त्यो अटोवालालाई पनि सोद्धा हुन्छ होइन, अटोमा ठ्याक्कै उत्र्यो, अटोवालालाई पैसै नदिकन गएर उहाँनिर
सक्दैन। अनि तपाईँले त्यो कुरा थाहा पाउनु भयो नि त, यो इन्द्रजाल पढेर यसरी मसँग अहिले मन्त्र खेलाइरहेछ अथवा हाम्रो मेरो चेलीलाई पनि लगाइरहेछ, सबै थाहा पाइसकेपछि चाहिँ
झगडा सुनेर अटोवालाले पैसै
उसले सोद्धा मलाई केही थाहा छैन,
भागो, फटाकै भागो
भाग्यो।
मलाई के गरौँ।
अटोवाला।
हो हो
यसले त नसकिने रहेछ, यो नसकिनेको मान्छे रहेछ, मलाई त पैसा नपाइने भयो, यसलाई भन्नुभन्दा बरु भागेको भनेर भाग्यो।
ठिक छ। यहाँ हाम्रो डिबी सर पनि हुन्छ, डिबी सरलाई पनि थोरै अलिकति हामीले यही विषयमा चाहिँ आफ्नो कुरा राख्न चाहन्छौँ।
त्यो त्यस्तो हरकत सुनेरै भाग्यो।
डिबी सर, यो के हो? अहिले जुन व्यक्ति आउनु भएको थियो होइन, उहाँले अलिकति यो मन्दिरमा चाहिँ अलिकति थानमा चाहिँ अलिकति भाँडभैलो गरेर जानुभएको छ, के डिबी सर के भन्नुहुन्छ?
म खुद त्यहाँनिर देखेँ, एउटा अटोमा
होइन, सर्वप्रथम त संसारभरि छरिएर बस्नुभएका नेपालीहरू सबैमा नमन भन्न चाहन्छु जिमी जिमीको तर्फबाट।
हजुर
मलाई चाहिँ लागेको के हो भने अघि मैले क्वेसन पनि गरेँ होइन, बिहान पनि हामीले नै फकाइ फुलाइ गरेर पठाएकै हो।
हजुर हो
बिहान हाम्रो थानमा भाँडभैलो गर्ने, फेरि चाहिँ रिप्लाई आएर गर्ने भनेको कसले पठाएर कसले सिकाएर पठाएको हो भन्ने मलाई चाहिँ यो षड्यन्त्र हो भन्ने बुझाइ भयो होइन।
हजुर
के हो भने ऊ बिरामी नै होइन, उसले नै भनिरहेको छ मलाई केही पनि भएको।
केही भएको छैन भन्ने भनिरहेछ।
जब राँची लान्छु भनिसकेपछि ऊ म पागल होइन म ठिक छु भनेर बोल्न सक्ने मान्छे, इङ्ग्लिस फटट बोल्न सक्ने मान्छे हो कि होइन भनेपछि बिहान आएर भत्काएर पनि फेरि दोस्रोचोटि पनि आउनु भनेको कसैको उसमा अझै न्यु खोज्न र टक्कर लिन आएको हो होइन।
हजुर हो, न्यु खोज्नै अझै आए जस्तो। हजुर
तर उहाँलाई बिरामी भनेको अब अघि पनि भनिसक्नुभयो होइन, अब कति बेला झुकेर पढ्नुभयो या जानी नजानी के के पढ्नुभयो त्यो विद्या उनीहरूले नै जान्दछ।
हजुर हजुर
तर उहाँको कुरा गरे अनुसारले चाहिँ टक्कर लिन आउनुभएको होइन।
हजुर हजुर
अर्काको थानमा नभई काहीँ पनि आएर थुक्ने होइन, थान भत्काइदिने भनेको चान्चुने कुरो होइन।
हजुर होइन
किनभने यो हिजोको फेरि झन् यो श्री पञ्चमीमा यहाँ चेलाचेलीहरू 15-20 जना भएको ठाउँमा यहाँ गुरु मात्रै बोलाउँदैन क्या, यहाँ सबै बोलाउँछ, सबै बोलाउँदा यहाँ थामी नसक्नुहुन्छ, यहाँ जे पनि दुर्घटना हुनसक्छ क्या।
हजुर सबै हो हो
त्यो भएर दोहोऱ्याइतिर आउने भनेको यो चाहिँ एउटा षड्यन्त्र हो, षड्यन्त्र हो।
षड्यन्त्र रचेर फेरि ऊ एक्लै मात्र नभएर अरू पनि यहाँ अरू पनि हात हुन सक्छ जस्तो छ यसो बुझ्दा।
अरू पनि आएर चाहिँ यो ल्याउनु भनेको एउटा षड्यन्त्र हो। किनभने अहिले भाइरल झाँक्री भनेपछि सबै संसारभरि चिनिएको छ, यसलाई कसरी निमट्याङ्ने पार्ने र डाउन बनाउने भन्ने हेतुले आएको भन्ने मेरो बुझाइ हो।
डाउन गर्ने, डाउन गर्ने षड्यन्त्र सोचेर चाहिँ हो।
किनभने म कडा शब्दमै भन्छु, किनभने मलाई पनि चित्त बुझेन।
हजुर
बिहान पनि आयो थान भत्कायो, अहिले पनि आएर के गर्नु सक्यो यो झाँक्रीले?
हजुर
अब बिरामी केही छैन भने के चाहिँ गर्नु हो?
हजुर हो।
बिरामी नै केही छैन भनिसकेपछि त्यसलाई सन्चो मान्छेलाई चाहिँ के चाहिँ हुन्छ भन्नु न।
भनेपछि उसले पनि गुरुबाटतिर भनेपछि गुरु हजुर के
होइन, तपाईँहरू आफै मिडियाका साथीहरूले भन्नु न, मलाई केही पनि छैन भनेर बकाइदा चाहिँ भनिराखेको छ भने त्यसलाई के चाहिँ गरिदिनु पर्ने त भनेको क्या, हो कि न?
हजुर हो भनिरहेछ उसले। हामीले त्यो कैद गरेका छौँ हामीले त्यो। हो हो
यहाँ त एउटा चाहिँ बिरामीलाई उपचार गर्ने केन्द्र पो हो त, ऊ के नभएको मान्छे किन दोहोऱ्याइतिर आइरहन्छ?
हो हजुर हो, षड्यन्त्र रचेर आएको हुनसक्छ हो।
यो षड्यन्त्र नभए के चाहिँ हो त?
भनेपछि उसमा नि अघि हाम्रो गुरुले नि अघि सुनाइसक्नु भयो होइन, उसले चाहिँ इन्द्रजाल पढेर चाहिँ बिचैमा छोडेर चाहिँ विभिन्न भनौँ मासुहरू अथवा अन्य कुराहरू चाहिँ खाइसकेपछि यस्तो बिग्रिएर चाहिँ आदि ज्ञान छ उसँग र मसँग चाहिँ टक्कर गर्न लागेको अथवा मलाई डाउन गर्न लागेको भनिसक्नु भएको छ होइन।
यहाँ आएर गएका पनि त झरो नि त पहिले नै।
जतिजना दर्शकहरूले यो भिडियो हेर्नु भएको छ र के चाहिँ भएको रहेछ स्पष्ट कुरा बुझ्नु भएको छैन भने गुरुले भनिसक्नु भएको छ। अब फेरि पनि लास्ट अन्त्यमा के भन्नुहुन्छ गुरु? अब हामी एकदम अन्त्यमा छौँ।
म के भन्छु भने जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले कुनै इन्द्रजालको किताब सुन्नुभयो र पल्टाएर एक वचन मात्रै त्यसको पढ्नु मुखरबिन्द खोल्नुभयो भने तपाईँले त्यो हत्या गर्नुपर्ने हुन्छ।
हजुर हजुर
भोलि गएर तपाईँको जिन्दगीमा नराम्रो धराप हुनसक्छ र जिन्दगी नमर्नु नबाँच्नुको भएर जिउनु पर्ने हुन्छ। आज त्यस्तै एकजनाको त्यो हालत भएको छ है,
हजुर। भनेपछि ऊ मान्छे चाहिँ अब ठिक हुँदैन नि त्यो मान्छे अब।
गाह्रै छ कि उसले अब त्यो गरेर इन्द्रजाल पढ्ने गुरुले नै मागेर फेरि उसँग सेवा बिन्ती गरेर लियो भने र त्यो ठाउँ छोडिदिन, अब म इन्द्रजाल पढ्छु भन्यो भने ठिक हुन्छ, नभए उसको छैन।
हजुर।
म चाहिँ यही भन्न चाहन्छु।
यस्तो हुँदा चाहिँ के बिचबिचमा के के असर हुन्छ उहाँलाई चाहिँ? जस्तै यस्तो बिचमा छोडियो नि उहाँले, के के चाहिँ असर पार्छ?
बिचमा पागल हुने, बौलाउने, नाना थरी बोल्ने, अनि घर झगडा गर्ने, अब होइन भने मर्ने हो, त्यस्तै हरेक थोकको नाना थरीको
ए ए भनेपछि चाहिँ यो चाहिँ एउटा षड्यन्त्र।
जस्तै लास्टमा एउटा कुरा है, अघि उहाँलाई अब टक्कर गरेर आउनुभयो, अलिअलि पढेर अब त्यो नसकेर छोडेर, त्यस्तो मान्छेले तपाईँसँग टक्कर गर्न सक्छ त?
हजुर।
सक्दैन। मैले अपराध गर्नु पऱ्यो भने म जे गर्न सक्छु, तर म किनभने
तर
अनि उसले चाहिँ किन टक्कर गर्नु पर्यो त तपाईँलाई?
उसले चाहिँ मसँग कम्पिटिसन गरेर मलाई डाउन गर्न देखाउन,
हो त्यसो गर्न खोज्या भाइ अलिकति।
तर म के भन्छु भने जुनसुकै धामी झाँक्री हुनुहुन्छ त्यो मलाई मतलब होइन। वास्तविक कुरा म अपराध गर्दिनँ। मैले अपराध गर्नु पऱ्यो भने र मैले यो अम्लो ठड्याएर बोलेको दिन साँच्चै नै नराम्रो हुन्छ।
हजुर।
ल।
किनभने म सत्य बाटो रोज्ने र बिरामीलाई निको बनाउने र अहिलेसम्म जस्तो बिरामी आएको बिरामीहरूलाई मैले सत्य सम्झेर आएको बिरामी निको भएर गएको छ, असत्य बिरामीको असत्य सोचेर आउने कहिले निको भएको छैन।
अघि हजुर। ल।
होइन, एउटा कुरा के चाहिँ हो भने नि, यो अघि सरले प्रश्न गर्नुभयो नि, त्यो प्रश्न के कहाँनिर मैले टुङ्गाइदिन्छु भने नि, धामी झाँक्री भनेको कसैलाई टक्कर गर्न होइन कि सेवा गर्न जन्मेको हो होइन।
हजुर। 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 हो।
कोही पनि टक्कर गर्न आए हामीले चाहिँ साम्य बनाएर पठायौँ, सहनशील छ हामीसँग होइन।
हजुर।
त्यसरी टक्करै गर्ने हो भने चाहिँ हामीले चेला चेली नउतार्नु पर्यो, एक्लै ओपन च्यालेन्ज गर्नु पर्यो होइन। तर यो ओपन च्यालेन्ज गर्ने ठाउँ होइन। गुरु भनेको टक्कर कसैसँग बाण हानाहान गर्नु, जुधी हिँड्नु जन्मेर यो गुरु थापेको होइन।
होइन।
कसैको लागि सेवा दिन, बिरामीको उपचार गर्न। अब हुन त यो धामी झाँक्रीको एउटा चाहिँ के हो भने जसभाग्य हो होइन, जोसँग मिल्छ अथवा के हुन्छ। लगभग लगभग यहाँ चाहिँ 75% जस्तो अहिलेसम्म चाहिँ सकारात्मक कुरा आइसकेको छ, निको पनि भइसकेको छ र कोही निको हुने क्रममा छ होइन।
हजुर।
तर चाहिँ यस्ता यस्ता आएर चाहिँ टक्कर लिनु खोज्ने त्यो गर्ने हामीले मिलाएर सम्झाएर पठाउँछौँ। यो हारेको नसम्झिनु, त्यो हारजितको कुरा हुन्न। यसमा के चाहिँ हो भने एउटा चाहिँ यो विद्या भनेको कसैसँग टक्कर लिन उ गर्न लिएको विद्या होइन।
होइन, हो। हजुर।
यो बिरामीको सेवा गर्नको निमित्त यो चाहिँ जिन्दगी समर्पण गरेको हो क्या।
हजुर।
धन्यवाद।
ल हवस् त, तपाईँहरू सबैलाई धन्यवाद छ है त।
म खेल्न थालेको मलाई मुखमा थुक्यो।
तपाईँलाई थुक्यो, तपाईँले भने चिन्ता बस्न स्टार्ट गर्दा गर्दै।
मैले।